आएको छ। यही खोलाले हो यस्तो बिगारेको चाहिँ। डम्फु पार्क आइपुग्यो। हेलो साथीहरू, welcome to my vlog. आज हामी काठमाडौँतिर जाँदैछु, तर काठमाडौँ चाहिँ पुरै लेफ्ट राइटमा हो। दाइ चाहिँ पुरा लौरो सौरो टेकेर भिडियो बनाउँदै हुनुहुन्छ। अहिले चाहिँ ठ्याक्कै बिहानको ठ्याक्कै 5:50 भइसक्यो। आमा कति छिटो 5:50 भइसक्यो। ल यो चाहिँ हाम्रो गाउँ हो होइन, ऊ त्यहाँ छ यो अग्लेश्वर। उतापट्टि अर्को डाँडामा हल्का घाम लाग्दैछ। अब हाम्रो गाउँतिर पनि घाम लाग्ने एकदम धेरै सम्भावना छ। हामी चाहिँ हाम्रो गाउँमा बस्न आएर बाटो एकदम बिग्रेर हिँडेर जान लाग्यो। बाई बाई गुन्साल।
ल गाइज, हामी चाहिँ ट्रेकिङ मार्फत गाउँको सबभन्दा हाइटमा आइपुगेका छौँ अहिले।
ल ल यहाँबाट चाहिँ यस्तो बवाल भ्यू देख्छ।
कस्तो लेक लाग्यो जस्तो फिलिङ भइरहेछ।
ल हेर्न सक्नुहुन्छ, डाँडा पछाडि यस्तो, डाँडा अगाडि यस्तो। ल हेर्नुहोस् गाइज हिमाल। यसपालिको समयमा छ नि यो पाखा सबै डडलेलो खाएको थियो। जुगा आउने सम्भावना धेरै छ, त्यसैले एकदम सेकेन्ड सेकेन्डमा खुट्टा जाँच गरिरहनुपर्छ। ल बवाल छ भ्यू, बवाल छ, बवाल छ। हिमाल पनि देखिरहेछ हल्का। जुगाले खाएर हामी चाहिँ पुरै डराइसक्यौँ। ल मा फेरि आइग्यौँ। हामी बस भेट्नको लागि चाहिँ ऊ त्यो गाउँमा जानुपर्ने छ हिँडेर।
A few minutes later.
पुरै पहिरो आएको छ। ल दाइले पुरै माटो फाल्दै हुनुहुन्छ यहाँ। बल्ल बल्ल आएको, यति त गर्नु परिहाल्यो नि, गाउँमा आउँदै यति त गर्नु परिहाल्यो नि। यो कुन चाहिँ गाउँ हो यो? ओइ मा कत्रो जुगा, आमा आमा आमा। झनै मुखमा टोक्यो यार। आमा झन् मुखमै आइदिरहेन। झन् आमामा त्यत्रो आयो एकैचोटि, झनै रुखै ढल्ला फेरि यार।
बरु छिटो चाहिँ गर्नुपर्छ।
ल अब फेरि ऊ त्यो आउँछ, अब त्यसको आधी त्यो के रहेछ यार त्यहाँ यार,
त्यो पनि आउँछ है, त्यो।
त्यो आधी आउँछ, त्यसको आधी अघिको आधी आउँछ। हामी छौँ अहिले यो भदौरे, यहाँ देख्न सक्नुहुन्छ भदौरेको स्कुल, रामेछाप जिल्ला सुनापति गाउँपालिका बस यहाँ छ। फेरि यस्तो पहिरो आएर बसेको छ यार। हट ल हेर्नु त, माथितिरकै आउनु लाग्छ नि, यस्तो हिलो कमाएको रहेछ नि। आमामा दह्रो त दह्रै रहेछ त, डरेर माथि बसेको जस्तो।
साबेल एउटा मात्रै हो।
माथिबाट चाहिँ हेर्दै गर्नुपर्ने रहेछ, सब धरा भएर बसेको छ नि।
जम्मा धराप।
ओहो,
यस्तो भित्र चाहिँ पानी बस्या रहेछ क्या झन्।
धान रोपे पनि हुने यहाँ त,
यहाँ चाहिँ यस्तो साह्रो छ, त्यहाँभित्र चाहिँ पानी छ क्या।
धान रोपे पनि हुने यहाँ त।
आम्मा, सोलिडै रहेछ अनि।
फेरि बढेर आइदिनको भित्तामा।
कस्तो यो बरु यो फुट्या भयो नि पानी पर्ने बेलामा त जान्थ्यो नि। ढुङ्गा आइयो, मान्छे छैनन्। ढुङ्गा फालौँ। हाम्रो यहाँ दाइले दुई तिनवटा ढुङ्गा फालिसक्यो। अब एक सर्टमै दियो, जुरुक्क पार्नु त। यति ठुलो ढुङ्गा होइन कपडा कुरा। नयाँ सिस्टमले माटो फालिँदैछ यहाँ।
पाउनै पाउनु जाँदै जाँदैन यार।
यो त डोजरले पनि 3-4 बकेटमा नसक्ने छ अनि। कस्तो भइरहेछ दाइ काम?
उता पनि भिडियो बनाउनु।
रोडै भाँस्यो हो क्या काइ? यो कुन चाहिँ पालिका रहेछ यस्तो चोर?
बगाएको 10 लाख रुपियाँ छोटाएको छ, अनि त्यो पैसा कहाँबाट आउने?
आउनु पऱ्यो नि त यसरी सफा गर्ने बेला बेलामा।
यिनीहरूलाई भोट दिन्छु म जस्तो कहाँ सुतेर बसेको
यिनीहरूलाई खुकुरी चाहिँ बोकेर ठिक पार्नुपर्छ।
जुन चाहिँ आए पनि उयो खाने पसलको व्यापार जस्तो छ राजु।
जुन जोगी आयो नि कान चिरेको भन्छ त्यही हो।
हामीलाई सुविधा के छ त खोइ?
यहाँ रहेछ क्या बिजोगको त हिलो त्यस्तै।
होइन, यति त्यसरी आएसम्म गएर आएको चाहिँ रोकिन्थ्यो, बाटो खुल्थ्यो कि। अस्ति आएर झन् फरकको बनाइदिएर उहीबाट गएको भने कि
यो भित्ता हानेर राखे भए अलि हुन्थ्यो नि त। झर्छ क्या हो,
यो पडक्क पारेर गइदियो है।
झन् अलिक फराकिलो हुन्थ्यो नि त।
यतैसम्म।
झन् काठ चाहिँ चिप्लिन्छ कहिले। त्यो त्यहीँ छोडिदिनु बुवा, त्यो त्यहीँ छोड्नु। लिकभन्दा माथि आयो क्या।
लिकै छोडिगयो नि गाडीले, लिकै छोड्यो नि यार।
रातभरि बाढी आएर यस्तो भइरहेछ। अब गाडी जान्छ त्यस्तो बाटोमा। यो त बाटै होइन जस्तो रहेछ नि। यसलाई कसले भन्छ बाटो यार? डोजरलाई पो मान्छे त। आम्मामामा,
पारीबाट गएको है। है
यो त उदुमै पो भएछ त। यो ढुङ्गाहरू केही थिएन होला,
त्यो मान्छे पऱ्यो परेन, मान्छे भएको राति त्यो ट्र्याक्टर के गरेको थियो?
यो सब बगाएर ल्यायो होला सायद।
ट्र्याक्टर पनि तार्यो, 12 बजी आएर यहाँ मिसिन सबै यहीँ थियो। अब यो गाडी जाने कहिले त?
यो थियो त, यो ढुङ्गाहरू सब बगाएर ल्यायो क्या हो?
बगाएर ल्यायो नि।
यो ढुङ्गा थिएन है।
थिएन त।
आम्मामा, खेत यहाँतिर पुरै। अब खेतै यस्तो पारेपछि त नि के दशा आइलाग्यो नि साइला। त्यो करेन्ट भए त हल्ला। आम्मा, कति ठुलो फाँट बनाइछ नि। च्या पोल सोल च्याल चुरी करेन्ट लाग्यो भए त नि। चु खैलो पोलो काइ। ल हेर्नु त खोला, खोला कस्तो छ। आमामामामामामा, यही खोलाले हो यस्तो बिगारेको चाहिँ। यहाँ त मान्छे पनि तर्न सक्दैन क्या हो।
कहाँ सक्दैन यत्रो खोलामा तर्नु छ त।
अब कसरी जाने त उता?
कहाँको जाली साली टिपेर ल्याएछ। ल यस्तो यार, यो त बहुत क्षति पो भइदियो त यार। यो 2081 यो साउन 17 गते राति परेको पानीले हो यस्तो बनाएको चाहिँ। यो चाहिँ यो अहिलेसम्म यस्तो भएको नि थिएन। यो पहिलोपटक यहाँ घर सर यो छाप्रो साप्रो सब उडाएछ, त्यहाँतिरको जाली साली सब उडाएछ। ल यत्रो ढुङ्गा कहाँबाट आयो यस्तो? आमामामा, अहिलेसम्मकै सबैभन्दा ठुलो बाढी। आधा हाम्रो बास चाहिँ यहीँ हुन्छ जस्तो। खोला चाहिँ बबालै आएछ नि यत्रो यार। बस यहाँ छ, हामी अब उता जानुपर्ने हो। यस्तो पहाड छ आमामा।
पपन एउटा ल्याइदिन यहाँ।
डम्फु पार्क आइपुग्यो। यहाँ पो पस्नु पर्ने थियो त हो। ngam ताइबा, ngam ताइबा, डम्फु रप्पा स्याबा भिडियो सोबा चिमल हो। यहाँ जाम भएको कारण त यस्तो रहेछ नि त। जाम। के गर्छ यार बिच बाटोमा आएर? के गरे यस्तो?